Bangkok City. Wow. Yes. अस्ति हामी आउँदाखेरि यो थियो र थिएन होला?
थिएन, यो बाटै हाल्छ।
यहाँबाट थाहा पाइयो नि। We are now under the bridge. यस्तो बन्यो भने चाहिँ नेपाल विकसित भयो भने हुन्छ। 4-5 किलोमिटर लामो ब्रिजको तलबाट हामी हिँडिरहेका छौँ। अब यो पुल हेर्न सक्नुहुन्छ, अहिलेसम्म सकिएको छैन। 10 किलोमिटर लामो ब्रिज, त्योभन्दा नि सायद बढी नै जान्छ होला। कति मजाले म्यानेज गरेर राखेको छ है। यसरी बनाएको छ नि, कसरी जाम हुन्छ र? जाम त हुने चान्सै भएन। ओ स्काई पुल अहिलेसम्म सकिएको छैन, हेर्न सक्नुहुन्छ। कति किलोमिटर गयो?
25।
25 kilometer long sky pool.
Airport पो देखाउँछ यार, ठुलो पनि एयरपोर्ट त हो? यहाँ लेखेको थियो। हो, के थियो मामा?
बल्ल यहाँ ट्राफिक जाम हेर्न पाइएछ। कति सफा गाडीहरू, धुलोको ध पनि छैन। ब्याङ्कक सिटी चेकिङ हुन्छ, जसरी पास हुन्छ।
गाडी।
जाममा परे जस्तो छ है। This is a कति बेर जाम of Bangkok City. So we are waiting for धेरै बेर जाम त पर्दैन होला, एकैछिन हो, तर कस्तो लामो है। गाडी न गाडी।
ब्याङ्कक सिटीको लामो, त्यहाँ जाम धेरै लामै नै हुन्छ भन्थे, सुनिएको थियो। अब हेरौँ, let us see. अब आज हामी ब्याङ्ककमै छौँ। कसै किसिमको जाम हामीले सुनेको कुरा सही हो वा गलत हो, वा हामीले सुनेको समयमा त्यो कुरा सही थियो र अहिले अब इम्प्रुभमेन्टको सडकका इम्प्रुभमेन्ट भएर मिनिमाइज भइसकेको पनि हुनसक्छ। Let us see.
Let's see. अहिले चाहिँ यता तपाईँको
तपाईँ यहाँ हेरिरहनु भएको छ, अगाडि साइडमा बाटो खाली छ। नेपालमा भएको यहीँबाट घुसाइदिन्थ्यो।
ओभर
यहाँ चाहिँ आफ्नो लेन अनुसार हिँडिरहेका छन्,
आफ्नो लेनमा दायाँ बायाँ छैन,
दायाँ बायाँ छैन, त्यत्रो खाली छ। ल हेर्नुहोस् त साइडमा।
एकले अर्कालाई चाहिँ छिर्ने
तर बाइकहरू स्कुटीहरू पनि केही देखिएको छैन, टु व्हिलर्स देखिएको छैन।
टु व्हिलर्स अहिलेसम्म देखिएको छैन। सायद हामी सहर प्रवेशको सङ्घारमै छौँ।
यता साइडमा
सहरको मध्य सायद दृश्य चाहिँ अहिले चाहिँ थाई मोटरसाइकलहरू, मोटरसाइकल सवारहरू, मोटरसाइकलमा सवार जोडीहरू सबै देखिरहेको छौँ होला।
2देखि 2.5 घन्टाको बाटो ट्राभल गरेर आयौँ र अहिलेसम्म तपाईँको स्काई पुल सकिएको छैन।
फेरि हामीभन्दा माथि पुलै मुनिबाट आइरहेका छौँ। हामी झन्डै 30-35 किलोमिटर पुलको मुनितिरबाट आइरहेका छौँ। हामीभन्दा माथितिर पुल छ, त्यो पुलमाथि गाडीहरू कुदिरहेका छन्। यो यस्तो चाहिँ सिभिल कन्स्ट्रक्सन छ, यस्तो डेभलपमेन्ट छन्, भौतिक पूर्वाधारहरू छन् यहाँ। केही यसको पनि लेखाजोखा नेपालसँग त छैन, अरू देशसँग त होला। आशा गरौँ, हेरौँ। अझै हामी यात्रा त छोटै छ हाम्रो, तैपनि के देखिन्छ कसो देखिन्छ। हाम्रो चाहिँ यदि च्यानलका चाहिँ डाइरेक्टर साहब पनि हुनुहुन्छ हामीसँग र उहाँकै नेतृत्वमा हामी छौँ। र चाहिँ उहाँले चाहिँ भनेको अनुसारको चाहिँ कामहरू हामीले गरिरहेका छौँ र हामीलाई खुसी पनि छ। हाम्रो नेतृत्वले कर्ताले धेरै इन्जोय पनि गरिरहनु भएको छ ब्याङ्कक भ्रमणको। लाग्छ हामीलाई चाहिँ त्यो इन्जोयको हामीलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ पार्टी पनि हुन्छ होला, कम्प्लिमेन्ट्री पाउँछ आशा राखेका छौँ।
कम्प्लिमेन्ट्री पाउँछ होला। हामीले ठुलो आशा राखेको कम्प्लिमेन्ट्रीको भोलिको
भोलिसम्म। हामी आशा राख्छौँ कि अर्को पटकको हाम्रो भिजिट पनि चाहिँ उहाँकै नेतृत्वमा हामी सिङ्गापुरसम्म जाने कार्यक्रम एउटा प्रारम्भिक कार्यक्रम बनाएका छौँ। हेरौँ सही समयले कतिको साथ दिन्छ। Thank you.
Thank you. उहाँले भनेअनुसार अब उहाँले जामको विषयमा कुरा गर्नुभयो। हाम्रो लेनहरू नमिचिएर पनि गाडी मजाले आफ्नो आफ्नो लेनमा गइरहेको छ, त्यसको बारेमा पनि भन्नुभयो। र उहाँले एजे च्यानललाई पनि धेरै धन्यवाद दिनुभयो। र म पनि धेरै खुसी छु उहाँको यो पोजिटिभ फिडब्याक पाएको हुनाले। उहाँ जस्तै व्यक्तिहरू यदि मैले पाएँ लाइफमा भनेपछि म धेरै नै अगाडि बढ्नेछु भन्ने आशा राखेको छु। र तपाईँलाई चाहिँ यस्तो रमणीय दृश्यहरूको भ्रमण गराउनेछु, सर्ट मुभीहरू बनाउनेछु र फ्युचरमा मेबी लङ मुभी पनि बनाउने कोसिस गर्नेछु। हेर्दै जानुहोला यो भिडियो ब्याङ्कक टुर।